नमस्कार, अन्यङासेयो। म उमेश तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा अझै पनि जोडिनु भएको छ भने धेरैभन्दा धेरै धन्यवाद हैन। योभन्दा अगाडि चाहिँ मैले भिडियो कन्टिन्यू मेरो च्यानलमा हाल्न चाहिँ मैले पाएको थिइनँ हैन। सो त्यसको लागि I am really really sorry है। अरू केही पनि भन्न चाहन्न म साथीहरूलाई। अहिले चलिरहेको हाम्रो नेपालमा भइरहेको इस्युको बारेमा हल्का एउटा इन्फर्मेसन दिन गइरहेको छु। हामी कोरिया आउनको लागि धेरै साथीहरूले मिहिनेत गर्नुहुन्छ हैन, I hope. अनि तपाईँहरूलाई अब इस्यु कतिजना साथीको हुन्छ, कतिजना साथीहरूको हुँदैन, कतिजना साथीहरूको इस्यु नभइकन त्यतिकै पनि खेर जान्छ, लस होइन, लस पनि हुन्छ, टाइम लस पनि हुन्छ। त्यसलाई मध्यनजर गर्दै र अनि लस भएको साथीहरूलाई हार नमान्नु होला। फेरि तपाईँहरूको अब दिनहरू हुन्छ होइन, दिनहरू आउँछ, अपकमिङ दिनहरू आउँछ, एक न एक दिन तपाईँहरूलाई अवश्य कोरिया आउनु नै हुनेछ होइन। तर सबभन्दा ठुलो कुरो भनेको तपाईँले आफ्नो हिम्मत चाहिँ नहाल्नु होला क्या, नहार्नु होला। अनि इस्यु भइसकेका साथीहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन म यसै भिडियोबाट भन्न चाहन्छु। अनि साथीहरू तपाईँहरू इस्यु भयो, कतिजना साथीहरूको त मेरो इस्यु भयो, कतिजना साथीहरूले भन्छ इस्यु भएर पनि मेरो एलसी आएन, एलसी हुन कति टाइम लाग्छ, अनि साइन हुन कति टाइम लाग्छ, साइन चाहिँ कसले गर्ने होइन, यस्ता विभिन्न इपिएस भाषा पढेर बस्नुभएका विद्यार्थी साथीहरूको विभिन्न क्वेसनहरू हुन्छ। त्यो क्वेसनलाई दूर गर्नलाई आज म यसै भिडियोबाट तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु। त्यसैले गर्दा भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि साथीहरू है, हाम्रो मेस फर्स्ट अफ अल त के भन्दाखेरि इस्यु नै हुनुपर्छ है साथीहरू, इस्यु हुनुपर्छ। अनि अझैसम्म चाहिँ जहाँसम्म मलाई लाग्छ सेकेन्ड सिपको साथीहरूको चाहिँ अझैसम्म इस्यु भएको छैन रहेछ होइन, कसैको नि छैन। सेन चाहिँ भर्खर भएको छ, एप्रुभ भएको छैन। त्यसको लागि तपाईँहरू नआत्तिनु होला, एप्रुभ भइहाल्छ। सेन भएपछि एप्रुभ हुन्छ। सबैभन्दा ठुलो कुरो सेन हुनु हो होइन। सेन भनेकै तपाईँहरूको के भन्दाखेरि अब नेपालबाट सेन हुनु हो, त्यसको टाइम लाग्छ। अनि एप्रुभ भन्ने कुरो चाहिँ यहाँ एचआरडीले गर्ने गर्छ, यानि कि इपिएसले भने गर्दैन है त्यो एप्रुभ भन्ने कुरो। अनि एप्रुभ भएपछि तपाईँहरूको आइडीमा एउटा एप्रुभ भनेर एउटा आउँछ, अनि मात्र तपाईँहरू रोस्टरमा चढ्नुहुन्छ। अझै कतिजना साथीहरूको त सेन भएको छैन भने तपाईँहरू ढुक्क हुनु, तपाईँहरूको म्याद जान्छ भन्ने होइन। तपाईँहरू पास भएको 2 वर्ष होइन कि तपाईँहरू एप्रुभ भएको 2 वर्षमा मात्र तपाईँहरू रोस्टरमा बस्नुहुन्छ। तपाईँको रोस्टर भ्यालिडिटी डेट भनेको 2 इयर्सको हुन्छ साथीहरू, त्यसैले टेन्सन नगर्नु होला। अनि साथीहरू अर्को एउटा कुरो, अनि साथीहरू फर्स्ट सिफ्टकै साथीहरूको इस्यु भएको छ नि त धेरै, म्यानुफ्याक्चर, एग्रिकल्चर, सिप बिल्डिङ होइन। अनि उहाँहरूलाई हरेक जिज्ञासा लागिरहेको छ, इस्यु भएपछि एलसी आउनलाई कति टाइम लाग्छ भनेर धेरैजनाले सोध्ने क्वेसन हो यो चाहिँ होइन। एलसी भनेको चाहिँ यस्तो हुन्छ हेर्नु साथीहरू, कतिपय कम्पनीहरूले चाहिँ तपाईँहरूको इस्यु भएपछि एलसी 15 मिनट 20 मिनटमा नै दिन्छन् भनेदेखि कति कम्पनीहरू यस्ता छन् 1 महिना 2 महिनासम्म पनि लाउन सक्छ है। त्यो चाहिँ कम्पनीको हातको डिपेन्ड हो, तपाईँको कम्पनीलाई कतिको छिटो कामदार चाहिएको छ त्यो चाहिँ तपाईँहरूको कम्पनीको सौकै हात हुन्छ, यो चाहिँ इपिएस कार्यालयको पनि हात हुँदैन। अनि साथीहरू अर्को एउटा कुरो, अनि एलसी भइसकेपछि साइन चाहिँ कतिखेर हुन्छ भने तपाईँको यानि कि एलसी आज भयो भने भोलिसम्ममा तपाईँहरूको इपिएस कार्यालयले साइन अटोमेटिक गरिदिन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोला। साइन भएपछि अब कुरो के आयो साथीहरू, यहाँ कुरा गर्नु, साइन हुन्छ जब तपाईँहरूको एलसी लेबर कन्ट्र्याक्ट साइन हुन्छ। साइन भएपछि तपाईँहरूले गाउँमै हुनुहुन्छ भनेदेखि तपाईँहरूले साइबर खोज्नु होला होइन। अब काठमाडौँमै हुनुहुन्छ भने त I will recommend तपाईँहरूलाई होइन, मैले पनि त्यहीँबाट प्रोसेस गरेको, यो स्क्रिनमा देखाएको नम्बरमा फोन गरेर तपाईँहरूले बुझ्नु होला। उहाँको दाइहरूले एकदम सहुलियत र सुविधामा गर्छ। अब यो भनिरहँदाखेरि यो मान्छेले घुस लिएको रहेछ, अब पैसा लिएको रहेछ भन्नेहरू पनि हुन्छ, त्यस्तो चाहिँ होइन, मैले तपाईँहरूकै सहजको लागि भनेको। अनि तपाईँहरूले 8,000 रुपियाँ पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। के को लागि भन्दाखेरि तपाईँहरूले ट्रेनिङको लागि। अनि ट्रेनिङको लागि तपाईँहरूले साइबरमा गएर ट्रेनिङको फर्म भर्नुपर्ने हुन्छ। अनि ट्रेनिङको फर्म भरिसकेपछि तपाईँहरूको ट्रेनिङ कहिले पर्यो भनेर हुन्छ। अनि ट्रेनिङ तपाईँहरूको लगभग 6 दिनको हुने गर्छ है, शनिबार होइन आइतबारदेखि शुक्रबारसम्ममा तपाईँहरूको ट्रेनिङ सकिन्छ। अनि शुक्रबारको दिन तपाईँहरूले ट्रेनिङ गरेको प्रमाणपत्र पाउनुहुन्छ। अनि त्यो प्रमाणपत्र पाइसकेपछि अनि तपाईँहरूले के गर्ने भन्ने खालको प्रश्नहरू पनि हुन्छ होइन। अनि प्रमाण पाइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले वेट गर्नुपर्छ। सबभन्दा मेन त हामीले धेरै वेट गर्नुपर्छ। कोरिया आउनु सजिलो छैन होइन, जी टु जी प्रोसेस हो, त्यही भएर वेट गर्नुपर्छ। वेट चाहिँ कति गर्ने भन्दाखेरि तपाईँको जब अब एलसी आउँछ, अनि त्यहाँबाट सिसिबिआई आउँछ। कतिजना साथीहरूको त सिसिबिआई आउँछ है, एलसी आएको केही दिनमै सिसिबिआई आउँछ, तपाईँहरूको ट्रेनिङ नगरिकन सिसिबिआई आउँछ। यस्तो खण्डमा चाहिँ के गर्ने भने तपाईँले थपक्कसँगले ट्रेनिङ सेन्टरमा गएर मेरो सिसिबिआई आयो, मेरो एकदम छिटो सिसिबिआई आयो भनेर त्यहाँनिरको सरहरूसँग तपाईँहरूले कुरा गर्नुभयो भनेदेखि तपाईँहरूको ट्रेनिङ सर्छ है साथीहरू। त्यसको लागि तपाईँहरूले केही गर्नु पर्दैन, गएर मेरो सिसिबिआई आयो भनेर तपाईँहरूले इपिएस कार्यालयमा गएर भन्नुपर्छ। अनि त्यहाँबाट उहाँहरूले ट्रेनिङमा एउटा लेटर पठाउँछ, लेटर पठाएपछि तपाईँहरूको ट्रेनिङ डेट पनि सर्छ। त्यसको लागि सिसिबिआई आएपछि तपाईँहरूले ट्रेनिङको लागि मेरो डेटले भ्याएन भनेर नआत्तिनु होला। अनि धेरैजना साथीहरूको सिसिबिआई अलिक ढिलो आउँछ, कतिजना साथीहरूको त ट्रेनिङ गर्दा गर्दै आउँछ, कतिजना साथीहरूको त ट्रेनिङ गरिसकेपछि पनि अलिक धेरै आउँछ। मेरो चाहिँ ट्रेनिङ गरेको 3 दिनपछि मात्र सिसिबिआई आएको थियो। अनि ट्रेनिङ सिसिबिआई आइसकेपछि तपाईँहरूले के गर्ने भन्दाखेरि सिसिबिआई आइसकेपछि तपाईँहरूको आइडीमा के पनि देखाउँदैन, जति पनि तपाईँहरूको इपिएस आइडीमा देखाउनु पर्ने कुरा हो सिसिबिआईसम्म मात्र सीमित हुन्छ। त्यहाँदेखि तपाईँको फाइनल फ्लाइट, प्रपोजल फ्लाइट भनेको त्यहाँ हुँदैन। त्यसको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ हामी इपिएस कार्यालयको जुन इपिएस कार्यालयको वेबसाइट छ त्यहाँनिर नोटिसमा तपाईँहरूलाई फाइनल फ्लाइट, प्रपोजल फ्लाइट भनेर हान्छ। यानि कि अनि फेसबुकको इपिएस नेपाल भन्ने यो पेज मैले स्क्रिनमा देखाएको छु, यो पेजबाट पनि तपाईँहरूलाई हाल्छ। त्यहाँनिर तपाईँहरूको नाम प्रपोजलमा नाम आयो आएन भन्ने खालको हुन्छ। अनि प्रपोजलमा तपाईँहरूको नाम आउँछ होइन, ए सरी, प्रपोजलमा नाम आउनुभन्दा अगाडि तपाईँहरूले सिसिबिआई आएपछि इपिएस कार्यालय गोर्खामा गएर त्यही साइबरमा जहाँ तपाईँहरूले साइबरमा फर्म भर्नुहुन्छ या सेल्फ भर्नुहुन्छ भनेदेखि इपिएस कार्यालय गोर्खामा गएर तपाईँहरूले केही दस्तुरको साथ सिसिबिआई पैसा शुल्क तपाईँहरूले दिनुपर्ने हुन्छ। अनि तपाईँहरूको पासपोर्ट ट्रेनिङको सर्टिफिकेट सिसिबिआई आएपछि कार्यालयमा बुझाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि तपाईँहरूको 7 दिन 8 दिन यानि कि 1 महिनाभित्रमा तपाईँहरूको प्रपोजल फ्लाइट आउँछ है। प्रपोजल फ्लाइट आएपछि प्रपोजल फ्लाइट कतिजनाको त त्यही प्रपोजल फ्लाइटै फाइनल फ्लाइट भइदिन्छ, कतिजना साथीहरूको चाहिँ होइन प्रपोजल फ्लाइट आउँदैन। मेरो चाहिँ एउटा प्रपोजल फ्लाइट कोल्याप्स भएपछि अर्को प्रपोजल फ्लाइटमा मात्र आएको थियो नाम, अनि फाइनल फ्लाइट। अनि त्यहाँबाट तपाईँहरूले त्यो चाहिँ कहाँ हेर्ने भन्दाखेरि यो स्क्रिनमा रहेको इपिएस नेपाल फेसबुकबाट राम्रोभन्दा राम्रो इन्फर्मेसन दिन्छ, यो यहाँबाट पनि तपाईँहरूले जोडेर हेर्न सक्नुहुन्छ। विभिन्न इन्फर्मेसनहरू तपाईँले तत्कालै पाउनुहुन्छ यहाँबाट। र यदि तपाईँहरू अब होइन म त्यहाँबाट हेर्दिनँ, म डाइरेक्ट पिडिएफै डाउनलोड गर्छु भन्न चाहनुहुन्छ भने eps.gov.nepal.np मा गएर पनि तपाईँहरूले नोटिसमा गएर क्लिक गरेर तपाईँहरूले त्यहाँबाट पनि प्रपोजल फ्लाइटहरू हेर्न सक्नुहुन्छ। अनि प्रपोजल फ्लाइट आइसकेपछि त्यसको अब त्यहाँनिर डेट यति गते हुन्छ। अनि त्यहाँदेखि तपाईँहरूको प्रपोजल फ्लाइट आएको 3 देखि 4 दिन 5 दिनभित्रमा फाइनल फ्लाइट आउँछ है। अनि फेरि फाइनल फ्लाइट आउँछ भनेको प्रपोजल फ्लाइटमा नाम भएको जति सबैको फाइनल फ्लाइटमा नाम पर्छ भन्ने चाहिँ होइन है साथीहरू। कतिजना साथीहरू फेरि त्यही भनेर भिडियो नछोड्नु होला, त्यही भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला त्यसैले होइन। अनि प्रपोजल फ्लाइट आउँछ, अनि प्रपोजल फ्लाइट आइसकेपछि अब तपाईँहरूको फाइनल फ्लाइट आउँछ। अनि फाइनल फ्लाइट आइसकेपछि चाहिँ अब के प्रोसेस गर्ने त होइन, अनि आएन भने के गर्ने? आएन भने वेटै गर्ने हो, वेटभन्दा ठुलो के पनि होइन। र आयो भनेदेखि चाहिँ तपाईँहरूले फाइनल फ्लाइटको लागि तपाईँहरूलाई एउटा मेडिकलको लिस्ट पनि आएको हुन्छ। फाइनल फ्लाइटमा नाम आएपछि एउटा त्यही फाइनल फ्लाइटमा पनि लिस्ट आएको छ, यो यतिदेखि यति नाम परेको, यो नाम परेकोलाई फल्ना मेडिकलमा गएर तपाईँहरूले आफ्नो चेक गर्नुहोला। अनि चेकमा के गर्छ भन्दाखेरि हामीलाई छातीको एक्सरेहरू के पनि गराउँदैन, ब्लड गरेर हामीलाई भिडिआरएल चेक गराउँछ। अनि त्यस्तै यौनजन्य रोगहरू, सरुवा रोगहरू चेक गराउँछ, अरू के पनि गराउँदैन, नर्मल हो। अनि त्यसको शुल्क भनेको चाहिँ तपाईँहरूलाई 200 नेपाली 200 रुपियाँ लाग्छ। अनि नेपाली 200 रुपियाँ लाग्छ। अनि त्यो पैसा लिएर चाहिँ तपाईँहरूले अब यो फर्म लिएर तपाईँहरूले भनौँ आज भनौँ जुन चाहिँ फाइनल फ्लाइटको अघिल्लो दिन गर्नुपर्ने हुन्छ। अनि त्यसै दिनै तपाईँहरूको रिपोर्ट पनि त्यसै दिनै आउँछ। बिहान गर्नुभयो भने बेलुकासम्म तपाईँहरूको फाइनल फ्लाइटको रिपोर्ट पनि आउँछ। अनि रिपोर्ट आइसकेपछि तपाईँहरूले होइन मेडिकल गरेर त्यसै दिन तपाईँहरूको रिपोर्ट आउँछ। अनि इपिएस कार्यालयमा मेडिकल गरेर तपाईँहरू इपिएस कार्यालयमा जानुहोला, यानि कि टोपी, रातो टोपी र ज्याकेटको तपाईँहरूको काम पुरा हुन्छ। अनि पासपोर्टहरू पनि उहाँहरूले दिनुहुन्छ। अनि तपाईँहरूले टिकट भनेको पनि अब त्यसै दिन काट्दा नि हुन्छ र 4-5 दिन अगाडि काट्दा पनि हुन्छ। अनि टिकट काट्न चाहिँ तपाईँहरूले कहाँ जानुपर्छ भन्दाखेरि होइन, हाम्रो राष्ट्रपति भवन अगाडि रहेको इपिएस कोरिया एयरलाइन्सको ठाउँमा गएर तपाईँहरूले काट्नुपर्ने हुन्छ। अनि टिकट काट्दाखेरि तपाईँहरूले त्यही टिकट काट्ने ठाउँमै पैसा लगेर जान्छ र त्यहीँ दिन्छु भन्यो भनेदेखि त्यो मान्दैन।
अनि यदि तपाईँहरूसँग मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङ पनि चल्दैन। त्यसको लागि चाहिँ जुन त्यो टिचिङ अस्पतालदेखि अलिकति उतापट्टि एउटा माछापुच्छ्रे ब्याङ्क छ, त्यहाँनिर गएर तपाईँहरूले पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। अनि पैसा डिपोजिट गर्यो। अब हाम्रो पालामा चाहिँ 1,20,600 रुपियाँ थियो, डलर घटी बढी अनुसार फरक हुन्छ होइन। तपाईँहरूकोमा कति पर्छ भर्सक नगदै लगेर जानु होला। अब मोबाइल ब्याङ्किङ छ भनेदेखि धेरै दुःख पाउनुहुन्छ, नगदै लगेर क्यास लगेर जानु होला। अनि त्यतिखेर जाँदाखेरि तपाईँहरूसँग एउटा फोटो होइन, पासपोर्ट साइज फोटो अनिवार्य हुनुपर्छ। अनि फोटो लगेर तपाईँले टिकट काट्नु होला। टिकट काटेर तपाईँको टिकट लिस्टमा तपाईँको नाम पनि अलरेडी त्यहाँनिर हुन्छ, उनीहरूले नाम सर्च गर्छ अनि त्यहाँ राइट लगाएर दिने हो होइन। मलाई यो टिकट यो सिट चाहियो, यो सिटको टिकट चाहियो भन्ने चाहिँ त्यस्तो हुँदैन, अलरेडी तपाईँहरूको टिकट बुकिङै भइसकेको हुन्छ होइन। त्यही पैसा पे गरेर राइट मात्र लगाउनु पर्ने हुन्छ। अनि टिकट लिएर तपाईँहरू घर आउनु होला। अनि आउँदाखेरि तपाईँ कोरिया आउँदाखेरि तपाईँहरूले के के ल्याउने त होइन, फर्स्ट अफ अल त म तपाईँहरूलाई भन्छु होइन, पैसा ल्याउँदाखेरि चाहिँ तपाईँहरूले लगभग 2 लाख वन नेपाली 20,000 समथिङ त्यस्तै ल्यायो भने चाहिँ तपाईँहरूलाई पुग्छ। अनि अब अझै धेरै ल्याउन चाहनुहुन्छ, खर्च धेरै गर्न चाहनुहुन्छ भने त्यो तपाईँको ठाउँमा छ। अनि ल्याउँदाखेरि चाहिँ छुट्याउनै नहुने हामीले सामानहरू भनेको चाहिँ अब हामीलाई ट्रेनिङमा धेरैभन्दा धेरै डर देखाउँछ होइन। तपाईँहरू कोरिया आइसकेपछि अनि कसो गर्दा ठिक हुन्छ, यहाँको ट्रेनिङले चाहिँ के भन्छ भन्दाखेरि कोरियाको भोटेहरू त्यतिसम्म नि लाटो छैन, यानि कि अब एउटा साइनेक्स पनि ल्याउन दिँदैन, साइनेक्स रुगाखोली ल्याउँदा साइनेक्स ल्याउन दिँदैन, ज्वरोको दबाई ल्याउन दिँदैन भन्छ होइन। त्यसको लागि तपाईँहरू डराउनु पर्दैन, त्यो नर्मल दबाईहरू तपाईँहरूले ल्याउन सक्नुहुन्छ है। नेपालमा नाना थरी भने तापनि ल्याउन सक्नुहुन्छ, किनकि अब त्यसको लागि चाहिँ रोकथोक छैन। किनकि अब एउटा डक्टरले, अब यस्तो विकसित देशको डक्टरले एउटा नर्मल ज्वरोको दबाई र एउटा ड्रग्सको दबाई छुट्याउनु नसक्ने त त्यो त हुँदैन नि त होइन। त्यही भएर नि साथीहरू निर्धक्कसँगले ल्याउनु होला। अनि तपाईँहरू कतिजना साथीहरूले चुरोट खानुहुन्छ, चुरोट लान दिन्छ दिँदैन भन्छ, चुरोट लान दिन्छ तर 2 पेटीसम्म, बढीमा 2 पेटीसम्म तपाईँहरूले लान दिन्छ चुरोट। खैनी ल्याउनुहुन्छ नि 2 बन्डल। अनि तपाईँहरूले रक्सीहरू ल्याउनुहुन्छ भनेदेखि 2 बोतलसम्म तपाईँहरूलाई